दर्शकवृन्द नमस्कार। यो कार्यक्रम समृद्ध लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध लुम्बिनी प्रदेश तपाईँ हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बुधबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेका विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, सर्वप्रथम प्रस्तुत छ आजका विषयवस्तुहरू। दर्शकवृन्द, सुरुमा लागौं बजेट निर्माणको प्रसङ्गतर्फ। लुम्बिनी प्रदेश सरकार आगामी आर्थिक वर्षको लागि बजेट निर्माणको तयारीमा जुटेको छ। प्रदेशसभाबाट नीति तथा कार्यक्रम पारित भएसँगै सरकारको ध्यान अब बजेट निर्माणमा केन्द्रित भएको हो। प्रदेशसभा सदस्यहरूको सुझाव सङ्कलन गरेर बजेटलाई थप यथार्थपरक बनाउन खोजिएको छ। दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नुभएको एक सामग्री।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धमा प्रदेशसभा सदस्यहरूसँग छलफल गरेको छ। उत्पादनमूलक उद्योग र कृषि उत्पादन वृद्धि, सामाजिक दृष्टिले प्रभाव पार्ने खानेपानी सुविधा, सरसफाई तथा शौचालय प्रयोगको अवस्था सुधार, मातृ मृत्युदर घटाउने, साक्षरता दर वृद्धि, विद्यालय छाट्ने दर घटाउने, कुपोषण र रक्त अल्पता न्यूनीकरणमा बजेट प्राथमिकता दिनुपर्नेमा जोड दिइएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले आगामी वर्षको बजेटमा नयाँ कार्यक्रम थप्न नसकिने तर पुराना आयोजनालाई सम्पन्न गर्ने लक्ष्य राखिने स्पष्ट पार्नु भएको छ।
सकेसम्म नयाँ योजना अगाडि नबढाउनु र जुन हाम्रा क्रमागत योजना यानि हाम्रा अधुरा आयोजना छन् ती अधुरा आयोजनालाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्ने गरी हाम्रा मन्त्रीज्यूहरूले आफ्ना कामहरूलाई अगाडि बढाइराख्नु भएको छ।
अघिल्ला वर्षमा बजेट तथा कार्यक्रम कार्यान्वयनमा देखिएका समस्या र चुनौतीहरू आगामी वर्ष दोहोरिन नदिने गरी तयारी गरिएको पनि जानकारी दिएको छ। 10 लाखभन्दा कम बजेट भएका योजना धेरै हुनु, बहुवर्षीय योजनाको सङ्ख्या बढ्दै जानु, अधुरा योजना धेरै हुनु, बजेट अनुमान र यथार्थबीच अन्तर धेरै हुनु, बजेटको आकार ठुलो हुनु, आन्तरिक आयको दायरा साँघुरो हुनु र चालु खर्च निरन्तर बढिरहेको विषयलाई चुनौतीको रूपमा लिँदै सुधारको योजना निर्माणमा सरकारले ध्यान दिएको बारेमा जानकारी गराइएको हो। अहिले प्रदेश सरकारको खर्च गर्ने क्षमता बढ्दै गएको, यो सकारात्मक परिवर्तन भएको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव डिलाराम पन्थीले बताउनुभयो।
चालु आर्थिक वर्षको प्रत्येक महिनामा नै कुल खर्च चाहिँ बढिरहेको छ। भनेको त्यसको आउनुको पुँजीगत खर्चको सङ्केतले पनि त्यो कुरा मैले डिनोट गरिसकेका छु। त्यही कुरा चाहिँ कुलमा पनि देखिएको छ। त्यसैले खर्च गर्ने क्षमता हाम्रो प्रदेश सरकारको बिस्तारै सुधार भएको छ भन्ने कुरा चाहिँ यो तथ्याङ्कले पुष्टि गरेको छ। अब हामी सही गतिमा छौँ। अब यो गति बढाउने कुरा त।
प्रदेश सरकारले दोस्रो आवधिक योजनाले लिएका क्षेत्रगत प्राथमिकता, नीति तथा कार्यक्रम, बहुवर्षीय स्रोत सुनिश्चितता भएका योजनाहरू समयमै सम्पन्न गर्ने जस्ता विषयलाई ध्यानमा राखेर बजेट विनियोजनको प्राथमिकता निर्धारण गरेको छ।
अघिल्ला वर्षमा बजेट तथा कार्यक्रम कार्यान्वयनमा देखिएका समस्या र चुनौतीहरू आगामी वर्ष दोहोरिन नदिने गरी तयारी गरिएको पनि जानकारी दिइएको छ। कृषि, रोजगार, स्वास्थ्यलाई प्राथमिकतामा राखिएको छ। अहिले प्रदेश सरकारको खर्च गर्ने क्षमता बढ्दै गएको छ भने सकारात्मक परिवर्तन भएको यो विषयलाई ध्यानमा राखेर आगामी वर्षका लागि पनि सोही अनुसारको योजना निर्माण गरिएको प्रदेश सरकारले जानकारी दिएको छ। लुम्बिनी प्रदेश सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रम पारित भएको छ। प्रदेशसभाको बैठकमा बहुमतले नीति तथा कार्यक्रम पारित गरेको हो। कृषि, उद्योग, पर्यटन, पूर्वाधार विकास लगायतका क्षेत्रहरूलाई उच्च प्राथमिकतामा राख्दै सरकारले नीति तथा कार्यक्रम ल्याएको छ। कार्यक्रमहरूले प्रदेशलाई आत्मनिर्भर र समृद्ध बनाउने दिशामा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नुभएको एक सामग्री अबको पालोमा।
लुम्बिनी प्रदेशसभाले आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। छैठौं अधिवेशनको आठौं बैठकले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। बैठकमा मुख्यमन्त्री चेतनारायण आचार्यले नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। त्यसपछि सभामुख तुलाराम घरती मगरले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। ध्वनिमतको आधारमा नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्नुभयो।
मान्य सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 39 को नियम 3 उपनियम 3 बमोजिम आर्थिक वर्ष 2082-83 को लुम्बिनी प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न माननीय मुख्यमन्त्री श्री चेतनारायण आचार्यज्यूलाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 39 को उपनियम 3 बमोजिम लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु।
मान्य सदस्यहरू, अब म आर्थिक वर्ष 2082-83 को लुम्बिनी प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक वर्ष 82-83 को लुम्बिनी प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्छु।
प्रदेश सरकारले प्रदेशको समग्र विकास गर्ने गरी कृषि, उद्योग, पर्यटन, पूर्वाधार विकास लगायतका क्षेत्रलाई प्राथमिकतामा राख्दै नीति तथा कार्यक्रम ल्याएको हो। जेठ 5 गते सदनमा प्रस्तुत भएको नीति तथा कार्यक्रमले प्रदेशको विकासको लागि नीति तथा कार्यक्रम उत्कृष्ट भएको र त्यसलाई बजेटबाट सम्बोधन गर्न सांसदहरूले सुझाव दिनुभएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले नीति तथा कार्यक्रमलाई पूर्ण कार्यान्वयन गर्न प्रदेश सरकार प्रतिबद्ध भएको बताउनु भएको छ। बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले नीति तथा कार्यक्रम कार्यान्वयनको लागि सरकार प्रतिबद्ध भएको बताउनु भएको हो।
नीति तथा कार्यक्रम सरकारको एक दिशानिर्देश गर्ने दस्तावेज पनि हो र यसमा समग्र विषयहरू आयोजना कार्यक्रम खुलाउन सम्भव नहुन सक्छ। त्यसको निम्ति सम्बन्धित मन्त्रालयका वार्षिक कार्यक्रम मार्फत यहाँ उठेका विषयहरूलाई सम्बोधन गर्ने अधिकतम प्रयास सरकारको तर्फबाट गरिने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसबाट निर्देशित हुँदै आगामी आर्थिक वर्षको बजेटमा कार्यक्रमगत र आयोजनागत सम्बोधन सहितको विनियोजन विधेयक सम्मानित सभामा पेश हुने नै छ। यसपटकको नीति तथा कार्यक्रम पक्कै पनि पृथक छ, विशिष्ट छ। वास्तविकताको धरातलमा वस्तुनिष्ठ समीक्षा गर्दै कार्यान्वयनमा योग्य नीतिहरूको चयन गर्ने इमान्दार प्रयास सरकारले गरेको छ भन्ने मेरो आफ्नो बुझाइरहेको छ। विगत वर्षको बजेट नीति तथा कार्यक्रमको समग्र विश्लेषण, हाम्रो प्रदेशको यथार्थता, साधन स्रोतको सीमा, हाम्रा अन्तर सम्बन्धहरू, तीन तहका सरकार बीचको सहकार्य साझेदारी समेतको प्रदेश सरकारको संवैधानिक दायरालाई हामीले मनन गरेका छौँ। विगत वर्षहरूको दायित्वबाट वर्षेनी थिचिने त्यसको भारले प्रदेश सरकार दौड्न नसक्ने अवस्थाको अन्त्य र बजेट निर्माणको हाम्रो बाध्यात्मक निरन्तरतालाई सदाका लागि बिदा गर्नुपर्ने आवश्यकता छ। यसलाई प्रदेश सरकारले गम्भीरताका साथ मनन गर्दै आगामी आर्थिक वर्षको बजेटलाई अत्यन्त वस्तुनिष्ठ कार्यान्वयन योग्य बनाउने तयारी भइसकेको छ। नीति तथा कार्यक्रम कार्यान्वयनका लागि सरकारको पूर्ण प्रतिबद्धताका साथ अगाडि बढ्नेछ। प्रत्येक नीतिको वार्षिक, त्रैमासिक एवं मासिक कार्यान्वयनको अवस्थालाई हेर्ने पद्धतिको विकास गरिनेछ। हामीसँग सीमित साधन स्रोतको उपलब्धता छ, असीमित विकासको चाहनाको सम्बोधन गर्नु छ।
सङ्घीय सरकारको वित्तीय क्षमतामा परेको चापका कारण प्रदेश सरकारले प्राप्त गर्ने अनुदान केही वर्षदेखि अनिश्चित बन्दै गएको छ। यसबाट स्वतः हाम्रा आयोजना एवं कार्यक्रमहरू प्रभावित हुन्छन् नै। माननीय सदस्यहरूले गरिमामय सभामा उठाउनुभएका सवालहरूप्रति प्रदेश सरकार सचेत छ। नीति तथा कार्यक्रमप्रति सकारात्मक धारणा र विचार राख्नुहुने मान्यप्रति धन्यवाद। छलफलमा सहभागी हुने सम्पूर्ण मान्य सदस्यहरूलाई समेत धन्यवाद दिन चाहन्छु। छलफलका क्रममा मान्य सदस्यहरूबाट राखिएका सवालहरू एवं जिज्ञासाहरूलाई मनन गर्दै प्रदेश सरकारले ती सुझावहरू तथा सवालको आफ्नो क्षेत्रगत विषयगत मन्त्रालयका नियमित कार्यक्रमबाट सम्बोधन गर्ने प्रयास रहने नै छ। माननीय सदस्यहरूबाट उठाइएका जिज्ञासाहरू एवं सवालहरू उप म थप प्रश्न पार्न चाहन्छु। 82, 2, 9 र 10 गते जम्मा 40 जना मान्य सदस्यहरूबाट प्राप्त राय, सुझाव, सल्लाह एवं छलफलका क्रममा उठाइएका सवालहरू यहाँहरूको चासो एवं सकारात्मक प्रतिक्रियाप्रति हार्दिक आभार व्यक्त गर्दछु।
सरकारले वस्तुनिष्ठ र कार्यान्वयन योग्य बजेट बनाउने पनि तयारी गरिरहेको छ। 2 दिनसम्म चलेको छलफलमा 40 जना प्रदेशसभा सदस्यले नीति तथा कार्यक्रममाथि धारणा राख्नु भएको थियो।
जेठ 5 गते सदनमा प्रस्तुत भएको नीति तथा कार्यक्रमले लुम्बिनी प्रदेशको विकासको लागि नीति तथा कार्यक्रम उत्कृष्ट भएको र त्यसलाई बजेटबाट सम्बोधन गर्न सांसदहरूले सुझाव दिएका थिए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले नीति तथा कार्यक्रमलाई पूर्ण कार्यान्वयन गर्न प्रदेश सरकार प्रतिबद्ध भएको बताउनु भएको छ। दर्शकवृन्द, बजेटको विषयपछि अब विपदको सन्दर्भ। लुम्बिनी प्रदेश सरकारले मनसुन जन्य विपद प्रतिकार्यका लागि विभिन्न योजना बनाएर काम सुरु गरेको छ। सबै प्रकारका विपदको पूर्व तयारी, खोज उद्धार, पुनर्लाभ लगायतका कार्य गर्नको लागि प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले वार्षिक योजना बनाएको छ। सोही योजना अनुसार 9वटा क्लस्टर मार्फत जिम्मेवारी बाँडिएको छ भने विपदको पूर्वानुमान गरी उद्धार र राहतको व्यवस्था पनि गरिएको छ। दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नु भएको एक सामग्री।
जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुनको समयमा लुम्बिनी प्रदेशमा सामान्यभन्दा बढी वर्षा हुने पूर्वानुमान गरेको छ। मौसमको पूर्वानुमानसँगै कार्यालयले पर्न सक्ने विपदको बारेमा पनि पूर्वानुमान गरेको छ। मौसम विभागले यस वर्षको मनसुनमा लुम्बिनी प्रदेशमा 77,016 घर परिवारका 3,36,557 जना प्रभावित हुने पूर्वानुमान गरी लुम्बिनी प्रदेशमा जानकारी पठाएको प्रदेश सरकारले जनाएको छ। तीमध्ये 15,500 घर परिवारलाई राहत दिनुपर्ने अवस्था आउने अनुमान गरिएको छ। गत वर्ष यही समय अर्थात् मनसुनका समयमा 283 घटनामा 51 जनाको मृत्यु भएको थियो भने 109 परिवार प्रभावित भएका थिए। त्यसबाट करिब 51 करोड रुपियाँ बराबरको क्षति भएको थियो। त्यही अवस्थालाई मध्यनजर गर्दै मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2081लाई अद्यावधिक गर्ने कार्य अन्तिम चरणमा पुगेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनाएको छ।
अहिले चाहिँ लुम्बिनी प्रदेश सरकारले चाहिँ यो मनसुनजन्य विपद प्रतिकार्यका लागि पूर्व तयारीका लागि चाहिँ हाम्रो जुन मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2081 छ, त्यो 81लाई चाहिँ हामी अद्यावधिक गर्ने चरणमा छौँ। समिति गठन भएको छ। विषयगत 9वटा क्लस्टरहरू छन्। ती 9वटै क्लस्टरहरूका बाट चाहिँ हामी तथ्याङ्कहरू लिने क्रममा छौँ र यसलाई सबै कम्पाइल गरेर हामी परिषदबाट पास गरेर यो मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2082 निर्माणको चरणमा छौँ। त्यस्तै गरेर हामी चाहिँ यो वर्ष जल तथा मौसम विज्ञान विभागले जुन जारी गरेको बुलेटिन छ, लुम्बिनी प्रदेश सामान्यभन्दा पनि यो वर्ष चाहिँ अधिक वर्षा हुने अनुमान गरेको छ, त्यो अनुसार चाहिँ हामी प्रिपेयर्डनेसको चरणमा छौँ। यो वर्ष चाहिँ जल तथा मौसम विज्ञान विभागले जारी गरेको तथ्याङ्क अनुसार यो वर्ष चाहिँ मनसुनजन्य विपद को कारण चाहिँ 77,016 घर परिवार चाहिँ हाम्रो लुम्बिनी प्रदेशमा चाहिँ प्रभावित हुने चाहिँ पूर्वानुमान गरिएको छ। यसबाट प्रभावित रहने जनसङ्ख्या चाहिँ 3,36,557 भनेर चाहिँ जल तथा मौसम विज्ञान विभागबाट चाहिँ यो तथ्याङ्क जारी भएको छ। त्यस्तै हामीले राहत प्रदान गर्नुपर्ने हाम्रो लुम्बिनी प्रदेशमा चाहिँ अनुमानित रूपमा चाहिँ 15,500 घर परिवार चाहिँ यसबाट प्रभावित हुन्छन् र राहत हामीले चाहिँ राहत तथा उद्धारका कामहरू गर्नुपर्छ भन्ने किसिमको चाहिँ हामीलाई चाहिँ तथ्याङ्क प्राप्त भएको छ। अहिले हामी मनसुन पूर्व तयारी र प्रतिकार्य स्वरूपमा चाहिँ हाम्रा 9वटा क्लस्टरहरू छन् प्रदेशमा। प्रदेश सरकारले डिफाइन गरेका विषयगत क्षेत्रहरू 9वटा छन्। ती 9वटै विषयगत क्षेत्रहरू चाहिँ आफ्नो क्षेत्रमा चाहिँ क्रियाशील रहेको अवस्था छ। विषयगत क्षेत्रहरूको गत वर्षको मनसुन पूर्व तयारी र प्रतिकार्य योजना जुन छ त्यो योजनालाई चाहिँ अहिले अद्यावधि गर्नको लागि चाहिँ उहाँहरू कार्यदल बनाएर विषयगत क्लस्टरका लिड गर्ने मन्त्रालयहरूले चाहिँ त्यसको नेतृत्व गर्नुभएको छ।
गत वर्षकै योजनालाई अद्यावधिक गर्न समूह बनाएर सरकारवाला सबैसँग समन्वय गरी काम भइरहेको मन्त्रालयले जनाएको छ। मनसुन जन्य मात्र नभई अन्य कुनै पनि विपदका लागि विकास साझेदार संस्थासँग समेत समन्वयात्मक ढङ्गले प्रदेश सरकारले काम गरिरहेको छ। प्रदेशमा रहेको आपतकालीन कार्य सञ्चालन केन्द्रले जिल्ला र सङ्घमा रहेका केन्द्रसँगको समन्वयमा आफ्ना काम अगाडि बढाउने गरेको छ, जसले गर्दा जिल्लामा भएका गतिविधि प्रदेश तहमा जाने र सङ्घबाट भइरहेका सेवा प्रवाहका विषयमा प्रदेशलाई जानकारी हुने गरेको छ। यिनै संरचनासँगको समन्वयमा विपदको समयमा आवश्यक सामग्री परिचालनको काम प्रदेश सरकारले गर्ने गरेको छ। रूपन्देही र बाँकीमा रहेका बन्दोबस्ती सामग्रीका गोदाम घरबाट प्रदेश सरकारले विपदका समयमा सामग्री सहायता एवं प्रतिकार्यको काम गर्ने गरेको छ। प्रदेश सरकारले 10 करोड रुपियाँको विपद कोष स्थापना गरेको छ भने विपदको समयमा तत्काल गर्नुपर्ने कार्य यही कोषबाट गर्ने गरी व्यवस्था मिलाएको छ।
हाम्रो पिओसी छ, प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र छ। यसमा चाहिँ विपदका घटनाहरू चाहिँ हामी डेली रूपमा हामी विपद बुलेटिन प्रकाशन गर्ने गर्छौँ र यसको काम कारबाहीलाई पनि प्रभावकारी ढङ्गले कार्य सञ्चालन गर्नका लागि चाहिँ हामी सङ्घीय सरकारसँगको समन्वयात्मक समन्वयमा चाहिँ हामी स्थानीय तहका मा काम गर्ने एलइओसी र पिओसीको क्षमता अभिवृद्धिका लागि पनि हामी विपद पोर्टल सम्बन्धी हामी तालिम सञ्चालन गऱ्यौँ। त्यस्तै गरेर हामी चाहिँ विपद प्रतिकार्यमा चाहिँ स्थानीय स्तरमा चाहिँ रेस्पोन्सको लागि चाहिँ स्वयंसेवक सञ्चालनका लागि चाहिँ हाम्रो कार्यविधि छ। त्यो अनुसार चाहिँ स्वयंसेवक परिचालन गर्ने चाहिँ हामी प्रदेश सरकारको लक्ष्य रहेको छ। र विशेष गरेर प्रदेशले सञ्चालन गरेको बुटोलमा रहेको गोदामघर र डब्लुएफपी सङ्घीय सरकारबाट हामीलाई हस्तान्तरणको क्रममा रहेको भैरवामा रहेको आपतकालीन गोदामघर र नेपालगञ्जमा रहेको आपतकालीन गोदामघर चाहिँ अब लगत्तै हामीलाई प्रदेश सरकारलाई हस्तान्तरण हुँदैछ। त्यो प्राप्त भइसके पश्चात मनसुन पूर्व तयारी प्रतिकार्यका लागि चाहिँ आवश्यक सामग्रीहरूको जोहो गर्नका लागि चाहिँ हामी त्यो आपतकालीन घर गोदाम घरबाट हामी सञ्चालन गर्ने तयारीमा छौँ। हामी मन्त्रालयले नै सञ्चालन गरेको बुटोलमा रहेको गोदाम घरबाट पनि हामी यो मनसुनजन्य विपदको पूर्व तयारी र प्रतिकार्यका लागि चाहिँ आवश्यक बन्दोबस्तीका सामग्रीहरू चाहिँ हामी तयारीको अवस्थामा रहेको अवस्था छ। त्यस्तै गरेर विपद तत्काल आइसके पश्चात चाहिँ प्रतिकार्यका लागि चाहिँ प्रतिकार्य अथवा पूर्व तयारी अथवा पुनर्लाभसम्मका कामहरू सञ्चालन गर्नका लागि चाहिँ प्रदेशमा विपद व्यवस्थापन कोष सञ्चालनमा रहेको छ। 10 करोडको यो कोष रहेको छ, यो रिभल्भिङ फन्डको रूपमा रहेको छ। यसबाट पनि हामी तत्काल कुनै पनि विपदका घटनाहरू घटिसके पश्चात चाहिँ हामी त्यसलाई प्रतिकार्यका लागि राहत उपलब्ध गराउनका लागि चाहिँ हामी विपद व्यवस्थापन कोषबाट चाहिँ हामी राहत र पुनर्निर्माण पूर्व तयारीका कामहरू पनि त्यो कोषबाट चाहिँ सञ्चालन गर्ने गरी कोष रहेको छ।
विपद परेमा सबैभन्दा पहिला पुग्ने स्थानीय सुरक्षा निकाय हुन्छ भने त्यही सुरक्षा निकाय र जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र मार्फत दैनिक रूपमा प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रमा सूचना पुग्ने संयन्त्र तयार गरिएको छ भने त्यही सूचनाको विश्लेषण गरेर प्रदेश सरकारले आवश्यक काम गर्ने गरेको छ।
गत वर्षकै योजनालाई अद्यावधिक गर्न समूह बनाएर सरोकारवाला सबैसँग समन्वय गरेर काम भइरहेको मन्त्रालयले जनाएको छ। मनसुन जन्य मात्र नभई अन्य कुनै पनि विपदको लागि विकास साझेदार संस्थासँग समेत समन्वयात्मक ढङ्गले प्रदेश सरकारले काम गरिरहेको छ। जिल्लामा भएका गतिविधि प्रदेश तहमा जाने र सङ्घबाट भइरहेका सेवा प्रवाहका विषय प्रदेशलाई जानकारी हुने गरेको छ। विपदको समयमा आवश्यक सामग्री परिचालनको काम प्रदेश सरकारले गर्ने गरेको छ। विपदको पूर्व तयारी अन्तर्गत लुम्बिनी प्रदेश सरकारले विपद प्रतिकार्य ढाँचा 2082 तयार गरेको छ। तयार भएको यो ढाँचा छिट्टै बस्ने कार्यकारी समितिबाट पास भएपछि कार्यान्वयनमा आउनेछ। विपद प्रतिकार्य ढाँचा 2082 ले विपदका समयमा बढी जिम्मेवार रहने क्षेत्रहरू पहिचान गरी तिनको जिम्मेवारी तोकिएको छ, जसले विपद भइहाले कसले के गर्ने भन्ने विषयलाई छलफल नै नगरी सिधै कार्यान्वयनमा जान सहज बनाएको छ। यसले आफ्ना क्षेत्रमा परेका विषयमा पूर्व तयारी गर्न सम्बन्धित निकायहरूलाई जिम्मेवार बनाएको छ। दाङबाट सहकर्मी सन्तोष सुवेदीको रिपोर्ट।
लुम्बिनी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले तयार गरेको विपद प्रतिकार्यका लागि ढाँचा 2082 छिट्टै लागू हुँदैछ। केही दिनभित्रै बस्ने कार्यकारी समितिको बैठकबाट पारित गरेर कार्यान्वयनमा लैजाने तयारी मन्त्रालयले गरिरहेको छ। यो ढाँचामा प्रदेशमा कार्यरत रहेका विषयगत क्षेत्रका सरकारी र सहयोगी निकायहरू बीचको समन्वय र जिम्मेवारी तोकिएको छ। जस अन्तर्गत स्वास्थ्य तथा पोषणको नेतृत्वदायी निकायका रूपमा स्वास्थ्य मन्त्रालय तोकिएको छ भने सहयोगी निकायका रूपमा विकास साझेदार सङ्घ संस्थाहरू रहेका छन्। यसैगरी खानेपानी, सरसफाई तथा स्वच्छताको सहरी विकास तथा खानेपानी मन्त्रालयले नेतृत्व गर्नेछ भने आपतकालीन आश्रयस्थल र शिविर समन्वय तथा शिविर व्यवस्थापनको नेतृत्व भौतिक पूर्वाधार विकास मन्त्रालय, खाद्य सुरक्षाको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, संरक्षणका लागि सामाजिक विकास मन्त्रालयलाई प्रमुख जिम्मेवार निकायका रूपमा तोकिएको छ। यस्तै शीघ्र पुनर्लाभतर्फ आन्तरिक मामिला तथा कानुन र सहरी विकास तथा खानेपानी मन्त्रालय, शिक्षाका लागि सामाजिक विकास मन्त्रालय र बन्दोबस्ती तथा आपतकालीन सञ्चारका लागि आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई प्रमुख जिम्मेवार निकायका रूपमा तोकिएको छ। यी मन्त्रालयलाई सहयोग गर्न सम्बन्धित क्षेत्रमा कार्यरत विकास साझेदार संस्थाहरूलाई जिम्मेवारी प्रतिकार्य ढाँचामा दिइएको छ। प्रदेश विपद प्रतिकार्य ढाँचामा अग्रपन्क्तिमा रहेर काम गर्ने एवं अन्य सरकारवालाको भूमिका कस्तो रहने भन्ने विषयसहित जिम्मेवार निकाय तोकिएको लुम्बिनी प्रदेशको आन्तरिक मामिला एवं कानुन मन्त्रालयले जनाएको छ। प्रतिकार्य ढाँचामा कुन निकायले कति दिनभित्र के गर्ने भन्ने विषय पनि प्रष्ट रूपमा उल्लेख गरिएको छ।
समग्रमा प्रदेशले विपद व्यवस्थापनका तीनवटै चरणहरू पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभसम्मका कामहरूमा चाहिँ अन्तर्निकायसँग समन्वय गर्ने काम हाम्रो रहेको छ र विशेष गरेर विपद प्रतिकार्यका लागि चाहिँ हामीले प्रदेश विपद प्रतिकार्य कार्य ढाँचा 2082 निर्माण गरेका छौँ। त्यसलाई चाहिँ हाम्रो कार्यकारी समितिबाट पास गरिसके पश्चात विपदको प्रतिकार्यमा रहने, फ्रन्टलाइनमा रहेर काम गर्ने सुरक्षा निकाय, तिनै तहका सरकारहरूका अङ्गहरू, संरचनाहरू, त्यस्तै गरेर विकास साझेदार सङ्घ संस्थाहरूको भूमिका के कस्तो रहने, विपदको प्रतिकार्यमा चाहिँ हामी सबै सरोकारवाला निकायहरूको भूमिका के कस्तो रहने भन्ने विषयमा चाहिँ हाम्रो विपद प्रतिकार्य कार्य ढाँचा तयार पारेका छौँ। यो लगत्तै बस्ने कार्यकारी समितिबाट पारित गरे पश्चात चाहिँ विपदको प्रदेशमा जुनसुकै खालका मनसुनजन्य विपद होस् अथवा अन्य किसिमका विपदहरूका घटनाको प्रतिकार्य स्वरूप चाहिँ काम कारबाहीलाई चाहिँ प्रभावकारी ढङ्गले कार्य सञ्चालन गर्नका लागि चाहिँ विपद प्रतिकार्य कार्य ढाँचा हामी तयार पारिसकेको अवस्था छ।
लुम्बिनी प्रदेशको विपद प्रतिकार्यका लागि ढाँचा 2082मा विपद पछिको समयमा प्रदेशमा आउने उद्धार तथा मानवीय सहायताको सहजीकरणका लागि भैरवा र नेपालगञ्ज विमानस्थल एवं अन्य आवश्यक विमानस्थल अथवा स्थानहरूमा आगमन तथा प्रस्थान कक्षको स्थापना र सहजीकरण प्रदेश विपद कार्यकारी समितिबाट गरिने भएको छ। यस्तै विपदको समयमा प्रदेशमा सहायता उपलब्ध गराउन आएका वा आउने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले नेपाल सरकारबाट स्वीकृत मापदण्ड अनुसारको गुणस्तर तथा एकरूपता हुने गरी सेवा सुविधा र सहयोग सामग्री वितरण गर्नुपर्नेछ। यस्ता सेवा सुविधा अन्तर्गत बालबालिका, महिला, गर्भवती तथा स्तनपायी महिला, किशोरी, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, ज्येष्ठ नागरिक र दीर्घ रोगी विशेष आवश्यकताका लागि चाहिने सुविधाहरूको उनीहरूलाई सुनिश्चित गरिनुपर्ने पनि यो ढाँचामा उल्लेख गरिएको छ। विपदको विषयलाई प्रदेश सरकारले प्राथमिकतामा राखेर आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा पनि यो विषयलाई प्राथमिकताका साथ उल्लेख गरिएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा जलजन्य विपदका कारण हुने बाढी, पहिरो, डुबानबाट सिर्जना हुने समस्याबाट कृषियोग्य भूमि संरक्षण तथा मानव बस्तीको सुरक्षाका लागि जोखिममा रहेका क्षेत्र पहिचान गरी प्राथमिकताको आधारमा जल उत्पन्न प्रकोप न्यूनीकरण तथा व्यवस्थापन कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। यस्तै बाढी, पहिरो, भूकम्प, आगजनी जस्ता प्राकृतिक विपदबाट प्रभावित एवं विस्थापितका लागि पुनर्स्थापना र बस्ती विकास कार्यक्रम सञ्चालन गरिने पनि प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा उल्लेख छ।
केही दिनभित्रै बस्ने कार्यकारी समितिको बैठकबाट प्रतिकार्य ढाँचा पारित गरेर कार्यान्वयनमा लैजाने तयारी मन्त्रालयले गरिरहेको छ। यो ढाँचामा प्रदेशमा कार्यरत रहेका विषयगत क्षेत्रका सहकारी र सहयोगी निकायहरू बीचको समन्वय र जिम्मेवारी तोकिएको छ। जस अन्तर्गत स्वास्थ्य तथा पोषणको नेतृत्वदायी निकायका रूपमा स्वास्थ्य मन्त्रालय समेत तोकिएको छ भने सहयोगी निकायका रूपमा विकास साझेदार सङ्घ संस्थाहरू रहेका छन्। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्ध लुम्बिनी प्रदेश यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। लुम्बिनी प्रदेश सरकारका गतिविधिहरू यहाँलाई कस्तो लागिरहेको छ समीक्षात्मक सुझावको अपेक्षा गर्दै कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।